नेपालमा आफ्नो घर, यो सपना त धेरैको हुन्छ नि, तर यो सपनालाई विपना बनाउन घर कर्जा चाहियो। यो घर कर्जा लिने प्रक्रिया चाहिँ कस्तो हुन्छ, के के कुरा चाहिन्छ, आज हामी यसकै बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग राष्ट्र बैंकको निर्देशन अनि बैंकहरूको अनुभवमा आधारित केही जानकारी छ। यसले कर्जा लिने सोच्दै गरेकाहरूलाई पक्कै सहयोग गर्छ होला।
हो नि, घर कर्जाको प्रक्रियामा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। ब्याङ्कले सबभन्दा पहिला के हेर्छ भने ऋण लिने मान्छेसँग आफ्नै लगानी कति छ, जसलाई हामी इक्विटी भन्छौँ, होइन? यो एकदम पहिलो महत्त्वपूर्ण कदम हो।
अच्छा, इक्विटी यो कति हुनुपर्छ भन्ने केही छ नियमहरू?
छ, राष्ट्र ब्याङ्कले तोकेको छ। यदि पहिलोपटक घर किन्न वा बनाउन कर्जा लिने हो भने त्यो घरको जम्मा अनुमानित मूल्यको बढीमा 70% सम्म मात्र ब्याङ्कले ऋण दिन सक्छ।
ए, 70% भनेपछि कम्तीमा 30% चाहिँ आफैसँग हुनु पर्यो।
ठ्याक्कै 30% सोपुँजी चाहियो। तर यसमा अरू शर्त पनि छन् है, जस्तो घर 3000 वर्गफिटभन्दा ठूलो हुनु भएन अनि कर्जा 2 करोडभन्दा बढी लिन पाइएन।
अच्छा।
र यो 70% हिसाब गर्दा त्यो घरबाट आउन सक्ने भाडाको आम्दानी जोड्न मिल्दैन।
ए हो र, भाडाको आम्दानी चाहिँ गणना नहुने?
पहिलो घरको लागि यो 70%मा त्यो गणना हुँदैन।
बुझेँ। यो त भयो पहिलो घरको कुरा। कसैले मानौ दोस्रो वा तेस्रो घर किन्न लाग्यो भने नि के फरक पर्छ त्यसमा?
हो, यदि यो दोस्रो वा त्यसपछिको घर हो भने नियम अलिक कडा छ। त्यस्तोमा ब्याङ्कले घरको कुल मूल्यको 60% मात्र ऋण दिन पाउँछ।
ए, 60 मात्रै?
भनेपछि 40% इक्विटी चाहियो। सायद यो पहिलो घर किन्नेलाई अलि प्रोत्साहन गर्न होला।
होला होला। ल, इक्विटीको कुरा त बुझियो। त्यसपछि त पक्कै त्यो घर वा जग्गाको मूल्य कति हो भन्ने कुरा आउँछ होला, होइन?
हो, आउँछ।
यो मूल्याङ्कन चाहिँ कसरी गर्छन्? ब्याङ्क आफैले गर्छ कि?
गर्दैन। ब्याङ्क आफैले गर्दैन। उनीहरूको लिस्टमा भएका त्यो स्वतन्त्र र लाइसेन्स पाएका मूल्याङ्कनकर्ताहरू हुन्छन्, उनीहरूबाट गराउँछ।
ए, बाहिरबाट।
हो, अनि मूल्याङ्कनकर्ताले सरकारी रेट मात्र हेर्दैन, बजारमा चलेको भाउ पनि हेर्छ अनि दुवैलाई मिलाएर एउटा फेयर मार्केट भ्याल्यु निकाल्छ।
यसको मतलब जस्तो मानिलिउँ मैले कसैसँग 1 करोडमा घर किन्ने भनेर कुरा मिलाएँ, तर ब्याङ्कको मूल्याङ्कनकर्ताले चाहिँ 90 लाख मात्रै निकालिदियो रे, अब के हुन्छ?
यो एकदमै राम्रो प्रश्न। यस्तो भयो भने ब्याङ्कले त्यो 90 लाखलाई नै आधार मान्छ।
ए, 1 करोडलाई होइन?
होइन, 90 लाखलाई आधार मानेर तपाईँको त्यो पहिलो घर हो कि दोस्रो, त्यही अनुसार 70% वा 60% ऋण दिन्छ। त्यसैले किन्ने बेलाको सहमति र ब्याङ्कको मूल्याङ्कन फरक पर्न सक्छ। यसले ऋण रकममा सिधै असर पार्छ।
ओहो, यो त विचार गर्नुपर्ने कुरा रहेछ। ल, आफ्नो पैसा कति अनि घरको भाउ कति, यो त भयो। तर ब्याङ्कले पत्याउनलाई अर्को मुख्य कुरा त आम्दानी नै होला नि, होइन र? ऋण तिर्न सक्ने क्षमता।
हो, आम्दानी र त्यो तिर्ने क्षमता अर्को एकदमै निर्णायक कुरा हो। राष्ट्र ब्याङ्कको नियमै छ, तपाईँले हरेक महिना तिर्नुपर्ने किस्ता तपाईँको जम्मा मासिक आम्दानीको 70% भन्दा बढी हुनु हुँदैन।
70% भनेपछि?
भनेपछि तपाईँको आम्दानी चाहिँ मासिक किस्ताभन्दा कम्तीमा 1.43 गुणा बढी हुनु पर्यो। जस्तो मानौ 70,000 किस्ता तिर्नुपर्ने छ भने न्यूनतम 1 लाख आम्दानी देखाउनै पर्यो।
ए, तर ब्याङ्कहरूले यति हिसाब मात्र गर्छन् कि अरू पनि हेर्छन् अलि गहिरिएर?
गर्छन् नि, ब्याङ्कहरू अझै चनाखो हुन्छन्। उनीहरूले यो न्यूनतम अनुपात मात्र हेर्दैनन्। तपाईँको नियमित खर्च कति छ, कर कति तिर्नुपर्छ, अरू कतै ऋण छ कि छैन, अनि भविष्यमा केही अप्ठ्यारो पो पर्छ कि, त्यो वर्स्ट केस सिनेरियो भन्छ नि, हो त्यो समेत विचार गरेर तपाईँले साँच्चै कतिसम्म तिर्न सक्नुहुन्छ भनेर हेर्छन्।
अ
यसले के देखाउँछ भने ब्याङ्क ढुक्क हुन चाहन्छ कि तपाईँले ऋण तिरेर मात्र बस्ने होइन, आफ्नो जीवन पनि चलाउन सक्नुहोस्। कहिलेकाहीँ घरको मूल्याङ्कन राम्रै भए पनि आम्दानी अलिक कम देखियो भने सोचे जति ऋण नआउन सक्छ।
आम्दानी देखाउन के के चाहिन्छ त? कागजातहरू?
मुख्य कुरा त आम्दानीको स्रोत वैध हुनुपर्यो अनि कर तिरेको प्रमाण हुनुपर्यो। तलब खाने हो भने स्यालेरी सर्टिफिकेट, ब्याङ्क स्टेटमेन्टहरू, व्यवसाय छ भने दर्ता, कर तिरेको विवरण, कृषि आम्दानी हो भने वडा वा पालिकाको सिफारिस जस्ता आधिकारिक कागज चाहिन्छ।
कागजातको कुरा गर्दा आम्दानी बाहेक अरू सामान्यतया के के चाहिन्छ होला?
घर जग्गाकै कागजहरू त भइहाले, लाल पूर्जा, राजीनामा, तिरो तिरेको रसिद, नक्सा पास, ब्लू प्रिन्ट, ट्रस नक्सा, यी त अनिवार्य नै भए। अनि ग्राहकको पहिचानको लागि केवाईसी भन्छ नि, त्यो नागरिकता, फोटो, तीन पुस्ते विवरण जस्ता कुराहरू।
अनि त्यो व्यक्तिगत जमानीको कुरा नि, पर्सनल ग्यारेन्टी, त्यो सधैँ चाहिन्छ र?
सामान्यतया अंश लाग्ने वा सम्पत्तिमा हक लाग्ने परिवारका सदस्यहरूको सहमति वा जमानी खोजिन्छ। यो खासमा उनीहरूको अधिकार सुरक्षित गर्न र पछि विवाद नहोस् भन्नलाई हो।
तर सधैँ अनिवार्य चाहिँ होइन?
होइन, सधैँ अनिवार्य नै हुन्छ भन्ने छैन। यदि ग्राहकको प्रोफाइल एकदम बलियो छ, आम्दानी राम्रो, स्थिर छ, ब्याङ्कसँग सम्बन्ध राम्रो छ भने बैंकले जोखिम हेरेर जमानी नलिनु पनि सक्छ।
ए, त्यस्तो पनि हुँदो रहेछ। अन्तमा यो जोखिम मूल्याङ्कन र ब्याजदरको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हुन्छ। हरेक ग्राहकको अवस्था फरक हुन्छ, होइन? त्यसैले ब्याङ्कले कर्जा दिनुअघि जोखिम मूल्याङ्कन गर्छ। यदि आम्दानी राम्रो छ, स्थिर छ, मागेको ऋण रकम धेरै छैन, पहिला लिएको ऋण समयमै तिरेको छ, मतलब क्रेडिट हिस्ट्री राम्रो छ भने कम जोखिम मानिन्छ। यस्तोमा ब्याङ्कले आफ्नो आधार दरमा थोरै मात्र प्रिमियम जोडेर अलि सस्तो ब्याजदरमा कर्जा दिन सक्छ।
अनि जोखिम बढी देखियो भने?
जोखिम बढी देखिएमा कि त ब्याङ्कले प्रिमियम बढाउँछ, ब्याजदर महँगो हुन्छ, कि त कर्जा दिनै अस्वीकार पनि गर्न सक्छ। तर राष्ट्र ब्याङ्कले एउटा नियम के राखेको छ भने एउटै किसिमको कर्जामा दुई फरक ग्राहकलाई दिने ब्याजदरमा 2% भन्दा बढी फरक पार्न पाइँदैन।
ए, 2% भन्दा बढी फरक नहुने।
यसले अलिकति त्यो मनपरी हुन दिँदैन।
त्यसो भए समग्रमा हेर्दा घर कर्जा पाउनु भनेको त आफ्नो पैसा कति हाल्ने भन्नेदेखि लिएर सम्पत्तिको मूल्याङ्कन, आम्दानीको प्रमाण, सबै कागजात जुटाउने अनि ब्याङ्कको नजरमा जोखिम कति छ भन्ने कुरासम्म सबै एक आपसमा जोडिएको प्रक्रिया रहेछ।
बिल्कुल, यो सबै कुरा मिलेपछि मात्र कर्जा स्वीकृत हुने हो। यसले पारदर्शिता पनि बढाउँछ अनि लिने र दिने दुवैको हित हुन्छ।
यी सबै मापदण्ड र प्रक्रियाहरू बुझिसकेपछि एउटा कुरा सोच्न मन लाग्यो, के घर कर्जा लिनु भनेको केवल पैसाको कारोबार मात्र हो कि यसले हामीलाई आफ्नो पैसा कसरी चलाउने, अनुशासनमा कसरी बस्ने भन्ने गहिरो पाठ पनि सिकाइरहेको हुन्छ? यही प्रश्नमा विचार गर्दै आजलाई हामी यही टुङ्ग्याउँछौँ।